यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षा सेवा प्राविधिक सहायकको पाठ्यक्रममा आधारित एकाइ 4 नेपालको शैक्षिक कार्यक्रमसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालका हालसम्म शिक्षा नीतिहरू मुख्यतया कुन कुरामा बढी केन्द्रित रहेका पाइन्छन्? सामतामूलक पहुँच। शिक्षा नीति निर्माणका लागि बाह्य स्रोत देखाएका मध्ये कुन हो? अन्तर्राष्ट्रिय संस्थाको सदस्य भए बापत निर्वाह गर्नुपर्ने दायित्व। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन? खुला तथा दूर शिक्षा नीति 2063। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? विक्रम सम्वत 2063 माघ 25। राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो? 2076 7/18। राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार ददद हो। राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि ददद हो। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। सबै तहको शिक्षालाई प्रतिस्पर्धा, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को ददद हो, लक्ष्य हो। राष्ट्रिय शिक्षा नीति 2076 ले ददवटा उद्देश्य लिएको छ, 13वटा उद्देश्य लिएको छ। विगतका नीतिहरूमा सामान्य सुधार गर्दै लैजाने नीति कुन सिद्धान्त अन्तर्गत पर्दछ? अभिवृद्धिवादी सिद्धान्त। शिक्षा नीति भन्नाले केलाई बुझिन्छ? सरकारले शिक्षाप्रतिको उत्तरदायित्व पूरा गरेको घोषणा एवं प्रयास। शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ माथिको सबै। सही उत्तर माथिको सबै। शिक्षा नीति तर्जुमा भित्र ददद पर्दछन्। नीति निर्माण गर्ने, निर्णय गरी तिनका सम्बन्धमा औपचारिक घोषणा गर्ने सम्मको कार्य। शिक्षा नीतिभित्र ददद कार्य पर्दछन्। नीति निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्ने सम्मको कार्य। शिक्षा नीति तर्जुमा प्रक्रियाको पहिलो चरणमा के गरिन्छ? समस्याको पहिचान। शिक्षा नीति तर्जुमा प्रक्रियाको अन्तिम चरण कुन हो? नीतिको स्वीकृति। नीति तर्जुमा गर्दा देखाएका मध्ये कुन कार्य गरिन्छ? क उद्देश्य र स्रोत साधन बीचको अन्तर्सम्बन्ध पहिचान, ख कार्यान्वयन स्तरका समस्याहरूको पूर्वानुमान, ग उपयुक्त कार्यनीतिको चयन, घ माथिको सबै। सही उत्तर माथिको सबै। शिक्षाको मूल प्रवाहमा पछाडि पारिएका वर्गहरूलाई लक्षित गरी शैक्षिक नीति तर्जुमा शिक्षा नीति निर्माणको ददद हो। वर्गीय हितको सिद्धान्त। कुलीन वर्गको हितलाई ध्यानमा राखी शिक्षा नीति निर्धारण गरिने सिद्धान्त कुन भित्र पर्छ? सम्भ्रान्त वर्गीय सिद्धान्त। शिक्षा नीति निर्धारण गर्नको मूलभूत उद्देश्य देखाएका मध्ये कुन हो? गुणस्तरीय शिक्षामा समन्वयिक पहुँच। नेपालका शिक्षा नीतिको क्षेत्र देखाए मध्ये कुन हो? क निशुल्क एवं अनिवार्य आधारभूत शिक्षा, ख साक्षरता सिपमूलक तथा निरन्तर शिक्षा, ग प्राविधिक एवं व्यावसायिक शिक्षाको विस्तार, घ माथिको सबै। सही उत्तर माथिको सबै। खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? विक्रम सम्वत 2063 पौष 20 गते। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरवटा रणनीति लिएको छ, 33वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरत शिक्षालाई अनिवार्य तथा निशुल्क रूपमा प्रत्याभूति गर्ने उद्देश्य लिएको छ, आधारभूत शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरत शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ, माध्यमिक शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा ददरवटा नीतिहरू लिएको छ, 3वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरतको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ, विद्यालय र स्थानीय तह। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरत उमेर समूहका आफ्ना परिवारका बालबालिकाहरूलाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथा अभिभावकलाई बोध गराउनु अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने कार्यनीति लिएको छ, आधारभूत शिक्षा। सामान्यतया आधारभूत तहका बालबालिकाले ददरत दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलन गरी कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ, आधा घण्टा। राष्ट्रिय शिक्षा नीति 2076 ले ददरत विद्यालयलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्थित गर्ने नीति लिएको छ, आधारभूत विद्यालय।
राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था गरिने कार्यनीति लिएको छ? स्थानीय तह। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्ड डडडले तोक्ने कार्यनीति लिएको छ। संघीय सरकारको शिक्षा हेर्ने मन्त्रालय। राष्ट्रिय शिक्षा नीति 2076 ले कस्ता गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापन गरिने कार्यनीति लिएको छ? अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम। माध्यमिक तहका कक्षाहरूमा डडडका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। अंग्रेजी वा नेपाली वा दुवै। निजी लगानीमा सञ्चालित विद्यालयहरूले डडडट विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिने कार्यनीति लिएको छ। 10 देखि 15%। प्रत्येक डडडमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। 5 वर्ष। अभिभावक शिक्षक सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिले कसलाई तोकेको छ? स्थानीय तहलाई। राष्ट्रिय शिक्षा नीतिले शिक्षा नीति कार्यान्वयनको जोखिम न्यूनीकरण गर्न शिक्षा क्षेत्र हेर्ने संघीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने गरी एक डडडट समिति स्थापित गरी समन्वय गरिने व्यवस्था गरेको छ। अन्तर प्रदेश शिक्षा समन्वय। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा सिकाइको तहको दृष्टिले 13 देखि 16 वर्ष उमेरका समूहलाई कुन तहमा समावेश गरिएको छ? तह 4। कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ? सबै तह। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य डडडवटा रहेका छन्? 12वटा।
यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षा सेवा प्राविधिक सहायकको पाठ्यक्रममा आधारित एकाइ 4 नेपालको शैक्षिक कार्यक्रमसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालका हालसम्म शिक्षा नीतिहरू मुख्यतया कुन कुरामा बढी केन्द्रित रहेका पाइन्छन्? सामतामूलक पहुँच। शिक्षा नीति निर्माणका लागि बाह्य स्रोत देखाएका मध्ये कुन हो? अन्तर्राष्ट्रिय संस्थाको सदस्य भए बापत निर्वाह गर्नुपर्ने दायित्व। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन? खुला तथा दूर शिक्षा नीति 2063। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? विक्रम सम्वत 2063 माघ 25। राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो? 2076 7/18। राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार डडडट हो। राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि डडडट हो। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। सबै तहको शिक्षालाई प्रतिस्पर्धा, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डडडट हो, लक्ष्य हो। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडटवटा उद्देश्य लिएको छ, 13वटा उद्देश्य लिएको छ। विगतका नीतिहरूमा सामान्य सुधार गर्दै लैजाने नीति कुन सिद्धान्त अन्तर्गत पर्दछ? अभिवृद्धिवादी सिद्धान्त। शिक्षा नीति भन्नाले केलाई बुझिन्छ? सरकारले शिक्षाप्रतिको उत्तरदायित्व पूरा गरेको घोषणा एवं प्रयास। शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ माथिको सबै। सही उत्तर माथिको सबै। शिक्षा नीति तर्जुमा भित्र डडडट पर्दछन्। नीति निर्माण गर्ने, निर्णय गरी तिनका सम्बन्धमा औपचारिक घोषणा गर्ने सम्मको कार्य। शिक्षा नीतिभित्र डडडट कार्य पर्दछन्। नीति निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्ने सम्मको कार्य। शिक्षा नीति तर्जुमा प्रक्रियाको पहिलो चरणमा के गरिन्छ? समस्याको पहिचान। शिक्षा नीति तर्जुमा प्रक्रियाको अन्तिम चरण कुन हो? नीतिको स्वीकृति। नीति तर्जुमा गर्दा देखाएका मध्ये कुन कार्य गरिन्छ?
क उद्देश्य र स्रोत साधन बीचको अन्तर्सम्बन्ध पहिचान, ख कार्यान्वयन स्तरका समस्याहरूको पूर्वानुमान, ग उपयुक्त कार्यनीतिको चयन, घ माथिको सबै। सही उत्तर माथिको सबै। शिक्षाको मूल प्रवाहमा पछाडि पारिएका वर्गहरूलाई लक्षित गरी शैक्षिक नीति तर्जुमा शिक्षा नीति निर्माणको डडडड हो। वर्गीय हितको सिद्धान्त। कुलीन वर्गको हितलाई ध्यानमा राखी शिक्षा नीति निर्धारण गरिने सिद्धान्त कुन भित्र पर्छ? सम्भ्रान्त वर्गीय सिद्धान्त। शिक्षा नीति निर्धारण गर्नको मूलभूत उद्देश्य देखाएका मध्ये कुन हो? गुणस्तरीय शिक्षामा समन्वयिक पहुँच। नेपालका शिक्षा नीतिको क्षेत्र ध्याय मध्ये कुन हो? क निशुल्क एवं अनिवार्य आधारभूत शिक्षा, ख साक्षरता सिपमूलक तथा निरन्तर शिक्षा, ग प्राविधिक एवं व्यावसायिक शिक्षाको विस्तार, घ माथिको सबै। सही उत्तर माथिको सबै। खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? विक्रम सम्वत 2063 पौष 20 गते। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडवटा रणनीति लिएको छ? 33वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट शिक्षालाई अनिवार्य तथा निशुल्क रूपमा प्रत्याभूति गर्ने उद्देश्य लिएको छ। आधारभूत शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। माध्यमिक शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा डडडवटा नीतिहरू लिएको छ। 3वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ। विद्यालय र स्थानीय तह। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट उमेर समूहका आफ्ना परिवारका बालबालिकाहरूलाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथा अभिभावकलाई बोध गराउनु अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने कार्यनीति लिएको छ। आधारभूत शिक्षा। सामान्यतया आधारभूत तहका बालबालिकाले डडडट दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलन गरी कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। आधा घण्टा। राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट विद्यालयलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्थित गर्ने नीति लिएको छ। आधारभूत विद्यालय। राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था गरिने कार्यनीति लिएको छ? स्थानीय तह। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्ड डडडले तोक्ने कार्यनीति लिएको छ। संघीय सरकारको शिक्षा हेर्ने मन्त्रालय। राष्ट्रिय शिक्षा नीति 2076 ले कस्ता गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापन गरिने कार्यनीति लिएको छ? अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम। माध्यमिक तहका कक्षाहरूमा डडडका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। अङ्ग्रेजी वा नेपाली वा दुवै। निजी लगानीमा सञ्चालित विद्यालयहरूले डडडट विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिने कार्यनीति लिएको छ। 10 देखि 15%। प्रत्येक डडडटमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। 5 वर्ष। अभिभावक शिक्षक सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिले कसलाई तोकेको छ? स्थानीय तहलाई। राष्ट्रिय शिक्षा नीतिले शिक्षा नीति कार्यान्वयनको जोखिम न्यूनीकरण गर्न शिक्षा क्षेत्र हेर्ने संघीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने गरी एक डडडट समिति स्थापित गरी समन्वय गरिने व्यवस्था गरेको छ। अन्तर प्रदेश शिक्षा समन्वय। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा सिकाइको तहको दृष्टिले 13 देखि 16 वर्ष उमेरका समूहलाई कुन तहमा समावेश गरेको छ? तह 4। कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ? सबै तह। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य डडडवटा रहेका छन्? 12वटा।